प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो थकित तर कृतज्ञ दिनको अन्त्यमा हामी सबै फेरि एकपटक आफ्नो स्वर्गीय पिताको उपस्थितिमा आउँदछौँ। दिनभरिको हलचल, काम, जिम्मेवारी र चुनौतीहरू पछाडि छाडेर अब हामी शान्त हृदयले, नम्र आत्माले उहाँको सामु घुँडा टेक्न आएका छौँ। भजन सङ्ग्रह 4:8 दाउदले भनेका छन्, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आज राति पनि त्यही विश्वासका साथ हामी तपाईँको सामु आउँदछौँ। यो प्रार्थना कुनै औपचारिकता होइन, बरु यो हाम्रो हृदयको साँचो कुराकानी हो। हाम्रो स्वर्गीय पिता, हाम्रो उद्धारक येशू ख्रीष्ट र हामीमा बास गर्नुहुने पवित्र आत्मासँगको अन्तर्भेट हो। त्यसैले आउनुहोस्, हामी सबैले आफ्नो हृदय शान्त पारौँ, आँखा चिम्लौँ र सँगै यस प्रार्थनामा प्रवेश गरौँ। हे स्वर्गीय पिता, सबैभन्दा पहिले हामी तपाईँको महान र पवित्र नाउँलाई आराधना गर्दछौँ। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, आकाश र पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ र आजको दिनको हरेक क्षण तपाईँकै हातमा थियो। भजन सङ्ग्रह 121 लेखिए झै, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? र हामी विश्वासका साथ भन्दछौँ, हाम्रो सहायता परमप्रभुबाटै आउँछ, जसले स्वर्ग र पृथ्वी बनाउनुभयो। तपाईँ नथाक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ इजरायलका रक्षक जस्तै हामी सुतिरहँदाखेरि पनि तपाईँ उग्नुहुन्न, तपाईँ निदाउनुहुन्न। हे प्रभु, तपाईँ पवित्र हुनुहुन्छ, धार्मिक हुनुहुन्छ र प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। याकुब 1:17 भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो र यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। परमेश्वर, हामी तपाईँलाई सर्वशक्तिवान भनेर पुकार्दछौँ अनि तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ भन्ने कुरा हामी स्वीकार्दछौँ। तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भन्ने कुरालाई हामी स्वीकार्दछौँ। हे येशू, तपाईँको नाउँ सबै नाउँभन्दा माथि छ। स्वर्ग, पृथ्वी र पातलमा हरेक घुँडा तपाईँको सामु टेकिनेछ। आज राति हामी हाम्रा घुँडा र हृदय दुवै तपाईँको सामु झुकाउँदछौँ अनि केवल तपाईँलाई आराधना गर्दछौँ। केवल तपाईँ को हुनुहुन्छ भनेर स्वीकार गर्नको लागि कुनै माग नराखी, कुनै शर्त नराखी तपाईँको आराधना गर्दछौँ, तपाईँको महानतालाई घोषणा गर्दछौँ। हे परमेश्वर, यो समयमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। पहिलो थेसलोनिकी 5:18 प्रेरित पावलले हामीलाई यही कुरा सिकाउँछ कि हरेक कुरामा अनि हरेक समयमा परमेश्वरलाई धन्यवाद देऊ भनेर। त्यसैले आज हामी आजको दिनको लागि धन्यवाद दिन्छौँ। विशेष गरी यो सास फेर्न पाएकोमा, आँखा खोल्न पाएकोमा, हिँड्न पाएकोमा, बोल्न पाएकोमा र काम गर्न पाएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई थाहा छ, हाम्रो हरेक सास तपाईँकै अनुग्रहबाट आउँछ। हामी परिवारको लागि धन्यवाद दिन्छौँ, आजको दैनिक भोजनको लागि धन्यवाद दिन्छौँ, सुस्वास्थ्यको लागि धन्यवाद दिन्छौँ र यदि आज कुनै कठिनाई आयो भने पनि त्यस कठिनाईमा तपाईँको उपस्थिति र सहायताको लागि धन्यवाद दिन्छौँ। अनि रोमी 8:28 हामीलाई ठुलो भरोसा दिँदछ कि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको उद्देश्य अनुसार बोलाइएकाहरूका निम्ति सबै कुरा मिलेर भलाइको निम्ति काम गर्दछ भनेर। त्यसैले हे प्रभु, आजको दिनमा जे भयो, चाहे राम्रो होस् वा गाह्रो, हामी विश्वास गर्छौँ कि तपाईँले त्यसलाई हाम्रो भलाइको निम्ति प्रयोग गर्नुहुनेछ। सबैभन्दा ठुलो कुरा, हामी तपाईँलाई क्रुसको लागि धन्यवाद दिन्छौँ, तपाईँको पुत्र येशू ख्रीष्टको बलिदानको लागि, जसद्वारा हामी पापको दण्डबाट मुक्त भयो र परमेश्वरको छोराछोरी भयो। हामीसँग जति पनि छ त्यो सबै तपाईँको अनुग्रहको प्रमाण हो। धन्यवाद हे परमेश्वर पिता। हे परमप्रभु, अब हामी आफ्नो हृदय तपाईँको सामु खोल्छौँ, किनकि तपाईँबाट कुनै कुरा लुकेको छैन। हिब्रू 4:13 भन्छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हामी आजको दिनमा भएका हाम्रा पापहरू, कमजोरीहरू र गल्ती भुलहरूलाई स्वीकार्दछौँ। हाम्रो वचनले कसैलाई चोट पुर्याएको हुन सक्छ, हाम्रो विचारले तपाईँलाई खुसी नपार्न सक्छ, हाम्रो अहङ्कार, हाम्रो रिस र हाम्रो ईर्ष्या, हाम्रो अविश्वास र हाम्रो अल्छीपना। हे पिता, हामी यी सबै तपाईँको सामु ल्याउँदछौँ, लुकाउँदैनौँ, बहाना बनाउँदैनौँ। अनि पहिलो यूहन्ना 1:9 प्रतिज्ञामा हामी उभिन्दछौँ, जुन वचनले यसरी भन्दछ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, ताकि हाम्रा पाप क्षमा गरिदिनुहुन्छ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। हामी घमण्डका साथ होइन, तर टुटेको र नम्र हृदयले तपाईँको सामु आउँछौँ, किनकि भजन सङ्ग्रह 51:17 भने चाहिँ टुटेको आत्मा नै परमेश्वर तपाईँको निम्ति बलिदान हो। टुटेको र दुखित हृदयलाई तपाईँ तुच्छ ठान्नुहुन्न। हे प्रभु येशू, तपाईँको रगतले हामीलाई शुद्ध पार्नुहोस्, हामीलाई फेरि नयाँ बनाउनुहोस् र भोलिको दिन तपाईँलाई अझ बढी खुसी पार्ने हृदयका साथ बाँच्न सहायता गर्नुभएको होस्। हे परमेश्वर, अब हामी आफ्ना हृदय जाँच्दछौँ कि हामीले आज कसैलाई चित्त दुखाएका छौँ वा कसैप्रति डाहा, रिस वा तिक्तता राखेका छौँ। मत्ती 6:14-15 प्रभु येशूले स्पष्ट सिकाउनु भएको छ, यदि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। त्यसैले आज राति सुत्नु अघि नै हामी जानाजान आफ्नो हृदयबाट कुनै किसिमको तिक्तता वा प्रतिशोधको भावना बोकेर सुत्न चाहँदैनौँ। हे प्रभु, हामीलाई ती व्यक्तिहरूलाई क्षमा दिने अनुग्रह दिनुहोस् जसले हामीलाई चोट पुर्याए। चाहे तिनीहरूले माफी मागुन् वा नमागुन्, हामी उनीहरूलाई क्षमा गर्न सकौँ। अनि तपाईँको वचन एफिसी 4:32 सिकाए चाहिँ एकअर्कासँग दयालु र कोमल हृदयको भएर बस्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हामी आफ्नो शक्तिले होइन, तर तपाईँको अनुग्रहले क्षमा दिन सक्षम हुन्छौँ। हे पवित्र आत्मा, हाम्रो हृदयबाट सबै तिक्तता, घृणा र रिस हटाउनु भएको होस् र त्यसको ठाउँमा तपाईँको प्रेम भर्नु भएको होस्, ताकि हामी शान्त र हल्का हृदयले निदाउन सकौँ। हे प्रभु, अब हामी आफ्ना सबै चिन्ता, तनाव र भारीहरू तपाईँको सामु ल्याउँदछौँ। 1 पत्रुस 5:7 प्रेरित पत्रुसले भनेका छन्, आफ्ना सबै चिन्ता उहाँमाथि नै राखिदेऊ, किनकि उहाँ तिमीहरूको वास्ता गर्नुहुन्छ। हे पिता, हामी आफ्नो काम, आफ्नो भविष्य, हाम्रा आर्थिक अवस्था, हाम्रा स्वास्थ्य, हाम्रा नाता सम्बन्धहरू र भोलि के हुने हो भन्ने अनिश्चितता, यी सबै तपाईँको सामु सुम्पदछौँ। फिलिप्पी 4:6 र 7 हामीलाई यो कुरा स्मरण गराउँछ कि कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हे प्रभु, आज राति हामी त्यही शान्ति खोज्दछौँ। हामी आफ्नो भारी बोकेर थाकेका छौँ, तर तपाईँले नै भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएकाहरू, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। त्यसैले हामी आज राति तपाईँको त्यो वचनलाई लिँदछौँ। हे पिता, हामी हाम्रा चिन्ता तपाईँको काँधमा राखेर हल्का र मुक्त हृदयले सुत्न चाहन्छौँ। हामीलाई विश्वास दिनुहोस् कि तपाईँले हाम्रा हरेक आवश्यकता जान्नुहुन्छ र तपाईँ समयमा नै सबै कुरा जान्नुहुन्छ र जुटाउनुहुन्छ। हे सर्वशक्तिमान परमेश्वर, अब हामी आजको रातको सुरक्षाको लागि तपाईँ सामु प्रार्थना गर्दछौँ। भजन सङ्ग्रह 91:1 र 2 लेखे चाहिँ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। हे प्रभु, आज राति हामी र हाम्रो घर परिवार तपाईँकै त्यो सुरक्षित छाया मुनि विश्राम गर्न चाहन्छौँ। हामीलाई कुनै रातको त्रासले नडराओस्, कुनै दिनको काठले नआउनुहोस्। भजन सङ्ग्रह 91:5 भने झै, हे स्वर्गदूतहरूका परमप्रभु, तपाईँले आफ्नो स्वर्गदूतहरूलाई हाम्रो वरिपरि छाउनी हाल्न आज्ञा दिनुहोस्, ताकि हामी सुत्दा र उठ्दा दुवैमा सुरक्षित रहौँ। हामी हाम्रा घर, हाम्रा ढोका, हाम्रा झ्याल, हाम्रो सिरानी, हाम्रो बिछौना तपाईँको हातमा सुम्पिँदछौँ। कुनै दुष्ट योजना, कुनै दुर्घटना, कुनै रोगले हामीलाई नछोएको होस्। हामी येशूको नाउँमा यो घर र यो परिवारमाथि सुरक्षाको घेरा लगाउँदछौँ र भजन सङ्ग्रह 4:8 प्रतिज्ञामा फेरि पनि उभिँदछौँ। शान्तिमा नै म सुत्छु र निदाउँछु, किनकि हे परमप्रभु, तपाईँले मलाई सुरक्षित राख्नुहुन्छ। हे प्रभु येशू, हामी जान्दछौँ कि हाम्रो युद्ध रगत र मासुसित होइन, तर शासकहरू, अधिकारीहरू र यस अन्धकार युगका शक्तिहरूसित हो। तर हामी डराउँदैनौँ, किनकि हामीमा जो हुनुहुन्छ उहाँ संसारमा भएको भन्दा महान हुनुहुन्छ। हे प्रभु, हामी आफ्ना शक्तिमा भरोसा राख्दैनौँ, तर तपाईँको क्रुसमा भएको विजयमा भरोसा राख्छौँ। कलस्सी 2:15 भन्छ, तपाईँले शासकहरू र अधिकारीहरूलाई निशस्त्र पार्नुभयो र क्रुसद्वारा तिनीहरूमाथि विजय पाउनुभयो। त्यसैले आज राति हामी येशूको नाउँमा शक्तिमा खडा हुन्छौँ। हामी कुनै डर, कुनै दुःख, कुनै अन्धकारको प्रभाव हामीमाथि वा हाम्रो परिवारमाथि आउन दिँदैनौँ। हामी परमेश्वरको वचनलाई हाम्रो हात हतियार बनाउँछौँ। विश्वासको ढालले हामीलाई ढाक्छौँ। हे पवित्र आत्मा, हामीलाई सजग राख्नुहोस्, तर डर होइन, बरु विश्वासले भरिपूर्ण हृदय दिनुहोस्। हामी जान्दछौँ कि लडाईँ पहिले नै जितिसकेको छ अनि तपाईँ येशू नै विजेता हुनुहुन्छ र हामी तपाईँमा नै सुरक्षित हुन्छौँ। त्यसैले हामी शान्त हृदयले डर बिना पूर्ण भरोसाका साथ आराम गर्न सक्छौँ। हे स्वर्गीय पिता, अब हामी आफ्ना परिवार र प्रियजनहरूलाई तपाईँको सामु ल्याउँछौँ। हाम्रो आमा बुवा, हाम्रो जीवनसाथी, हाम्रा छोराछोरी, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा साथीहरू, यी सबैलाई हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। यहोशू 24:15 भने झैँ, म र मेरो परिवारले परमप्रभुको सेवा गर्नेछ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ भन्ने प्रतिज्ञामा हामी उभिन्छौँ। हे प्रभु, हाम्रो परिवारमा एकता, प्रेम र शान्ति कायम राख्नुहोस्। जसले तपाईँलाई अझै चिनेको छैन तिनीहरूको हृदय तपाईँतिर फर्काउनु भएको होस्। जो बिमारी छन् तिनीहरूलाई निको पार्नुहोस्, जो टाढा छन् तिनीहरूलाई सुरक्षित राख्नुहोस्। हामी हाम्रो छोराछोरीहरूलाई विशेष गरी तपाईँको सामु उठाउँदछौँ। तिनीहरूलाई परमेश्वरको भयमा हुर्काउन हामीलाई ज्ञान बुद्धि दिनुहोस् र तिनीहरूको हृदय सानै उमेरदेखि तपाईँतिर फर्काउनु भएको होस्। हितोपदेश 22:6 भने चाहिँ बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसबाट तर्केर जाँदैन। हे पिता, हाम्रो घरमा तपाईँको उपस्थिति बसोस्। हाम्रो घर तपाईँको महिमा प्रकट गर्ने ठाउँ बनोस्। जोसुकैले आज हामीलाई सम्झेर प्रार्थना गरिरहेका छन् तिनीहरूलाई पनि आशिष दिनुभएको होस्। हे परमप्रभु, अब हामी आफ्नो स्थानीय मण्डली र समग्र ख्रीष्टको शरीरको लागि प्रार्थना गर्दछौँ। हाम्रा पास्टरहरू, अगुवाहरू र सेवकहरूलाई बुद्धि, शक्ति र सुरक्षा दिनुभएको होस्। मण्डलीमा एकता कायम राख्नु भएको होस्। यूहन्ना 17:21 तपाईँ येशूले प्रार्थना गर्नुभए चाहिँ तिनीहरू सबै एक हुन् भन्ने प्रार्थना आज हामी दोहोऱ्याउँदछौँ। जहाँ विभाजन छ त्यहाँ मिलाप ल्याउनु भएको होस्। जहाँ कमजोरी छ त्यहाँ शक्ति दिनुभएको होस्। जहाँ भय छ त्यहाँ साहस दिनुभएको होस्। हे प्रभु, हामी हाम्रो देश नेपालको लागि पनि हृदय खोलेर प्रार्थना गर्दछौँ। हाम्रा शासकहरू, नेताहरू र निर्णय गर्नेहरूलाई बुद्धि र न्यायको हृदय दिनुभएको होस्। पहिलो तिमोथी 2:1 र 2 भने चाहिँ हामी सबै राजा र अधिकारमा हुनेहरूका निम्ति प्रार्थना गर्दछौँ ताकि हामी शान्त र स्थिर जीवन बिताउन सकौँ। हे पिता, नेपालमा तपाईँको सुसमाचार फैलियोस्। हरेक जाति, भाषा र समुदायमा तपाईँको प्रेम पुगोस्। जो अझै तपाईँलाई चिनेको छैन तिनीहरूको हृदयको आँखा खोलिदिनु भएको होस्। हाम्रो देशमा शान्ति, न्याय र समृद्धि कायम होस् र सबैभन्दा बढी तपाईँको नाउँको महिमा यस भूमिमा फैलियोस्। हे परमेश्वर, अब हामी भोलिको दिन तपाईँको हातमा सुम्पिदिन्छौँ। हामी भोलि के हुन्छ भनेर पूर्ण रूपमा जान्दैनौँ, तर हामी जान्दछौँ कि तपाईँले हाम्रो भविष्य आफ्नो हातमा राख्नु भएको छ। हाम्रो जीवन चाहिँ बाफ जस्तै हो, जुन छोटो समयको लागि देखिन्छ र त्यसपछि हराउँछ। त्यसैले हामीले भन्नुपर्छ, यदि परमप्रभुले चाहनुभयो भने यो वा त्यो गर्नेछौँ। हे पिता, हामी आफ्नो योजना होइन, तपाईँको इच्छा खोज्छौँ। हितोपदेश 3:5-6 अनुसार हामी आफ्ना सम्पूर्ण हृदयले तपाईँ परमप्रभुमा भरोसा राख्छौँ। हामी आफ्नो समझमा भर पर्दैनौँ, तर आफ्ना सबै मार्गमा हामी तपाईँलाई स्वीकार गर्दछौँ अनि तपाईँले नै ती मार्गहरू सोझो बनाइदिनुहुन्छ। हे प्रभु, भोलि बिहान जब हामी उठ्दछौँ हामीलाई नयाँ शक्ति दिनुभएको होस्, नयाँ कृपा दिनुभएको होस्। विलाप 3:22 र 23 लेखे झैँ परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन, किनकि हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। त्यसैले हामी विश्वासका साथ भोलिलाई पर्खन्छौँ, डरले होइन तर आशाले। जे भए पनि हामी जान्दछौँ कि तपाईँ हामीसँग हुनुहुनेछ। हे प्रभु येशू, अन्तमा हामी फेरि एकपटक तपाईँको सामु आउँदछौँ। कृतज्ञ हृदयले, शान्त मनले हामीले आजको दिन तपाईँलाई सुम्पियौँ। हाम्रा पाप तपाईँको सामु स्वीकार गर्यौँ, हाम्रो चिन्ता तपाईँलाई सुम्पियौँ, हाम्रो परिवार र हाम्रो मण्डली र हाम्रो देश तपाईँको हातमा राख्यौँ। अब हामी विश्वासको साथ विश्राम गर्न चाहन्छौँ। यूहन्ना 14:27 तपाईँले भन्नुभयो चाहिँ, म तिमीहरूलाई शान्ति दिन्छु, आफ्नै शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए चाहिँ म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र नडराओ। हे पिता, हामी त्यो शान्ति आज राति ग्रहण गर्दछौँ। हाम्रो शरीर विश्राम गरून्, हाम्रो मन शान्त रहोस्, हाम्रो आत्मा तपाईँमा सुरक्षित रहोस्। हामी सुत्दा पनि तपाईँ जागा रहनुहुन्छ भन्ने जानेर हामी ढुक्क भएर आँखा चिम्लन्छौँ। हे परमप्रभु, हामीलाई गहिरो, शान्त र स्वस्थ निन्द्रा दिनुहोस् र भोलि बिहान हामीलाई ताजा शक्ति र नयाँ जोसका साथ उठाउनु भएको होस्, ताकि हामी फेरि एकपटक तपाईँको महिमाको लागि जिउन सकौँ। हामी यो प्रार्थना हाम्रो उद्धारक हाम्रो प्रभु येशू ख्रीष्टको बहुमूल्य नाउँमा चढाउँछौँ। आमेन।